धरानका मेयर हर्क साम्पाङले खोलेको संस्कृति पार्टीलाई किन भोट दिने भनेर हर्क साम्पाङले खुलासा गरेका छन्। हेर्नुहोस् है, हर्क साम्पाङको भिजन छैन, म्यान्डेट के हो, हर्क साम्पाङ वास्तवमा के हुन्, हर्क साम्पाङको भिजन के हो भन्ने प्रश्न बारम्बार उठिरहेको थियो। तर आज हर्क साम्पाङले यस्तो कुराहरू छर्लङ्गै पारिदिएका छन् कि संस्कृति पार्टीलाई भोट दिनुपर्ने कारणहरू के के हुन् त? माटोमै भोट दिनुपर्ने जनताले हर्क साम्पाङकै पार्टीलाई मात्रै चाहिँ विश्वास गर्नुपर्ने र हर्क साम्पाङलाई मात्रै भोट दिनुपर्ने कारण के हो त भन्ने कुरा आज हर्क साम्पाङले खुलाएका छन्। साथीहरू, यस्तो खुलासा छ। यो खुलासाले गर्दाखेरि अन्य राजनीतिक दललाई पनि दबाब परेको छ साथीहरू, पीडा पनि भएको हुन सक्छ कि हर्क साम्पाङ अब क्लियरली भिजन सहित आए, अब हामीले कुन कुराले हर्क साम्पाङको विरोध गर्ने भन्ने कुरा उठिरहेको छ। हेर्नुहोस् है, पहिले पहिले हर्क साम्पाङको भिजनै छैन, हर्क साम्पाङसँग कुनै मिसनै छैन, हर्क साम्पाङ खालि हावाको भरमा संविधान संविधान भनेर हिँडिरहेका छन्, वास्तवमा देश बनाउने राजनीतिक म्यान्डेट केही पनि छैन हर्क साम्पाङसँग भन्ने कुराहरू विरोधीबाट पटक पटक आइरहेको कुरा हामीले सुनिरहेका छौँ। सामाजिक सञ्जालमा त्यो कुराहरू उठिरहेको छ, प्रश्नको रूपमा उठिरहेको छ र चाहिँ देश बदल्ने कुराहरू, देश निर्माण गर्ने कुराहरू र देशलाई एउटा सही दिशा निर्देश गर्ने राजनीतिज्ञमा हुनुपर्ने भिजन अथवा पार्टीमा हुनुपर्ने भिजन मिसन के हो भन्ने प्रश्नहरू बारम्बार उठिरहेको सन्दर्भमा आज फेरि हर्क साम्पाङले संस्कृति पार्टीमै भोट हाल्नु पर्ने कारणहरू उहाँले उल्लेख गर्नुभएको छ। यस्तो महत्त्वपूर्ण कुरा छ साथीहरू। र सामाजिक सञ्जालमा अहिले हर्क साम्पाङको संस्कृति पार्टीको चर्चा परिचर्चा जति रहेको छ साथीहरू, अन्य नयाँ राजनीतिक दलहरूको अथवा अन्य नयाँ राजनीतिक अनुहारहरूको पनि चर्चा परिचर्चा रहिरहेको छ। तर पनि अहिले हर्क साम्पाङले नयाँ भनिएको राजनीतिक अनुहारहरूलाई पनि पटक पटक हर्क साम्पाङले सटायर हानिरहेको कुराले पनि अहिले हर्क साम्पाङ अझै चर्चाको शिखरमा छन् साथीहरू। बालेन शाहलाई त्यत्तिकै खेदो खनेको हर्क साम्पाङले भनेर भनेका छन् साथीहरू। जेनजी आन्दोलन पछाडि हर्क साम्पाङले जो कोही नेतालाई खेदिरहेका थिए त्यसमा सबैभन्दा अगाडि खेदिने भनेको बालेन शाह रहेका थिए। बालेन शाहलाई हर्क साम्पाङले यस्तो यस्तो चाहिँ स्ट्याटस लेखेर चाहिँ पेलिरहेका थिए, तपाईँले देखिराख्नु भएको थियो। विदेशीको गोटीको रूपमा बालेन शाहलाई हर्क साम्पाङले परिभाषित गरिरहेका थिए साथीहरू। र अहिले पछिल्लो समयमा फेरि कुलमान घिसिङ, रवि लामिछाने लगायतका जुन नयाँ राजनीतिमा आएका अनुहारहरू छन् उनीहरूलाई हर्क साम्पाङले पटक पटक खेदिरहेका छन् साथीहरू। हेर्नुहोस् है, उनीहरूको भिजन के हो, मिसन के हो, देश कसरी बनाउने भनेर रवि लामिछानेसँग के म्यान्डेट छ, के कुरा छ, त्यस्तो सिद्धान्त के छ भनेर प्रश्न पनि गरिरहेका थिए। र बालेन शाहलाई खोपीमा बस्ने एउटा राजकुमार जस्तो मान्छे, जनतासँग हात मिलाउन नसक्ने, जनतासँग काम गर्न नसक्ने, जनताको नजरमा आउन नचाहने नेतालाई कसरी जिताउने भनेर भनिरहेका छन्। हेर्नुहोस् है, र कुलमान घिसिङलाई पनि एमसीसी को मतियार भनेर पटक पटक हर्क साम्पाङले भनिरहेको कुरा तपाईँ हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। र उनी भने चाहिँ आफ्नै पार्टीलाई, आफ्नै संस्कृति पार्टी मात्रै यो देशमा सबैभन्दा योग्य पार्टी छ र यही पार्टीलाई मात्रै भोट दिएर भोलि बहुमत ल्याउनुपर्छ र देशको कायापलट गर्नुपर्छ, 5 वर्षभित्र देशलाई चाहिँ विश्वको शक्तिशाली मुलुकमा परिवर्तन गर्नुपर्छ भन्ने खालको भनाइ हर्क साम्पाङको आइरहेको छ। जनतालाई आत्मनिर्भर बनाउने, उत्पादनमुखी बनाउने र देशभित्रै आय आर्जन गर्ने वातावरण बनाउने र देशका युवाहरूलाई यहीँ रोजगारी सिर्जना गरेर यहाँ नै समाहित गर्ने र राष्ट्रको हितमा र देशको उत्थानको निमित्त लगाउने भनेर हर्क साम्पाङले बोलिरहेका छन् सामाजिक सञ्जालमा। र आज भने चाहिँ हर्क साम्पाङको चुनाव चिन्ह माटो रहेको छ, संस्कृति पार्टीको चुनाव चिन्ह। अब यही माटोमै भोट दिनुपर्ने विशेष कारणहरू खुलासा गरेर एउटा पोस्ट गर्नुभएको छ साथीहरू। त्यो पोस्टमा के के कुराहरू खुल्ला गरिएको छ, के के कुराहरू लेखिएको छ भन्ने कुरा आजको भिडियोमा म तपाईँलाई छर्लङ्गै बताउनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँले भिडियो हेर्नुपर्नेछ। सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर बुझेर मनन गर्नुहोला। र चाहिँ आज हर्क साम्पाङले संस्कृति पार्टीको माटोमा जुन भोट हाल्नुपर्ने कारण खुलासा गरेका छन् र यो खुलासा गर्दै गर्दा जनताले के भनिरहेका छन्, यो विषयलाई कसरी लिइरहेका छन्, त्यो विचार पनि म तपाईँलाई सम्प्रेषण गर्नेछु। र आजको यो पोस्ट र आजको यो भिडियो उप तपाईँको आफ्नो विचार पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा अन्तिममा तपाईँले लेख्न सक्नुहुनेछ। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय सुरुमा उठान भइसक्यो। हर्क साम्पाङले संस्कृति पार्टीको माटो, चुनाव चिन्ह माटोमै भोट हाल्नुपर्ने कारणहरू खुलासा गरेका छन्। हेर्नुहोस् है।
यहाँ लेखिएको छ, तपाईले हेर्न सक्नुहुन्छ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौं सबै मिली बनाऊ यो देश भन्ने स्लोगन पनि छ। यो एउटा गीत पनि छ। श्रम संस्कृति पार्टी भनेर एकमा लेखिएको छ, लोकतन्त्र, संघीयता, प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय शासन प्रणाली, समानुपातिक समावेशी धर्मनिरपेक्ष राज्य, हर्कवाद, प्रकृति संस्कृति प्रविधि, श्रम संस्कृति महाअभियान, श्रम संस्कृति नै सम्पूर्ण परिवर्तनको सर्वोपरि माध्यम, व्यक्ति समुदाय र समाजको सकारात्मक रूपान्तरण, सामाजिक आर्थिक शैक्षिक राजनीतिक रूपान्तरण, प्रकृति संस्कृति प्रविधिको सन्तुलन, प्राकृतिक संरक्षण र स्रोत परिचालन, सांस्कृतिक उन्नयन र विश्वव्यापी प्रवर्धन, प्रविधिको विकास र विश्व बजारमा प्रवर्धन, अनिवार्य श्रम र श्रमदान, चेतनागत आर्थिक र मानवीय विकास, सामाजिक जागरण र सकारात्मक मनोविज्ञान, जनसंख्यालाई जनशक्तिमा रूपान्तरण, स्वाधीन अर्थतन्त्र, नियन्त्रित बजार, श्रममा आधारित विभेदको अन्त्य, समतामूलक समाज, शैक्षिक क्रान्ति, जीवनोपयोगी शिक्षा, सैद्धान्तिक शिक्षा, सीमित उत्पादन, निर्माण र आविष्कारमा जोड, एक गाउँ एक उद्योग, एक व्यक्ति एक उद्यम, कला साहित्य र खेलकुदको औद्योगिकरण, किसान मजदुर र गरिखाने वर्गको सरकार, कानुनी सामाजिक र सांस्कृतिक न्याय, विदेशी हस्तक्षेप मुक्त सुशासन र विकास, राष्ट्रिय एकता र राष्ट्रिय स्वाभिमान, स्वाधीनता सहितको समृद्धि भनेर यसरी चाहिँ बुदागत रूपमा हर्क साम्पाङले आफ्नो पार्टीको माटो चिन्हलाई चाहिँ मतदान गर्नको लागि, जनतालाई सुसूचित गराउनको लागि यसरी आफ्नो भिजन के हो त? यदि भोलि हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीले बहुमत ल्याएको खण्डमा देशमा उहाँले के के गर्ने त, कस्तो किसिमको चाहिँ व्यवस्था हुन्छ, शासन कस्तो तरिकाले सञ्चालन हुन्छ भन्ने कुरा हर्क साम्पाङले यसरी खुलाएका छन्। साथीहरू हेर्नुहोस् है, अब यो खुलाएको बुदाहरू तपाईलाई कस्तो लाग्यो? हर्क साम्पाङले यो आफ्नो जुन माटो चुनाव चिन्हमा भोट दिन पर्ने प्रमुख कारणहरूलाई यो बुदागत रूपमा खुलाएका छन् र यो बुदाहरू तपाईलाई कस्तो लागेको छ र यो बुदाले हर्क साम्पाङको यो मिसन भिजनले देश बन्छ, देश कायापलट हुन्छ, देश समृद्ध बन्छ कि बन्दैन, युवाहरूलाई रोजगारी यहीँ स्थापना हुन्छ कि हुँदैन, देशमा उत्पादनमा जोडिन्छ जोडिँदैन, यो कुराहरू तपाईलाई कस्तो लाग्छ आफ्नो विचार लेख्नुहोला साथीहरू। र अब भने चाहिँ यहाँ जनताले चाहिँ के भनिरहेका छन् यो विषयमा आज हेरौँ साथीहरू, यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर लेखिएको छ, कुमार कार्कीले निकै नै लामो पोस्टमा कमेन्ट गर्नुभएको छ। एउटा स्ट्याटस लेख्ने समय छुट्याएर मेरो कमेन्ट पढ्नुहोस् न है मेयर साहब भनेर। म तपाईँको एकदमै ठुलो सपोर्टर हुँ, तपाईँको त्यो देशप्रेमी भावना र काम गर्ने शैली एकदमै मनपर्छ। तपाईँको भिडियो हेर्दै गर्दा मलाई खुब गर्व महसुस हुन्थ्यो। समाजमा समेत एउटा असल म्यासेज दिने गफ गाफ गर्दै गरेको भिडियोले त झन् धेरै प्रभावित पारेको थियो। तर जब यो आन्दोलनपछि तपाईँले जुन व्यवहार देखाइरहनु भएको छ, आफूमाथि उक्लिनका लागि अरूलाई खुट्टा तान्नु यो एकदमै गलत हो। कि त यी बालेन, रबि र कुलमान पुरै गलत छन् भनेर पुष्टि गरिदिनुहोस् है, होइन भने हचुवाका भरमा बारम्बार गलत बोलेर तपाईँको कसैले विश्वास गर्ने छैन, बरु उल्टै तपाईँलाई सपोर्ट गर्ने लाखौं जनताले तपाईँलाई घृणा गर्न थालिसके। तपाईँले यो व्यवहार देखाउनु तपाई झन झन गिर्दै जानु हो, यो कुरा याद राख्नुहोला। कुनै बेला बालेन, रबि, कुलमान भन्दा तपाईलाई माथिल्लो स्थानमा राख्नेहरू तपाईप्रति एकदमै थकित र निराश हुँदै गएको कुरा तपाईले बुझ्नुपर्छ। आज भोलिका जनताहरूलाई यसरी कुरा काटेर होइन, व्यवहारले र कामले आफू राम्रो छु भनेर साबित गर्ने हो। पहिले त ठिकै थियो, सबले उच्च स्थानमा राखेका पनि हुन्, अहिले तपाई आएर चुक्नु भएको हो। यत्तिका थोरै सुध्रिनु भए तपाईलाई साथ दिन हामी सबै जनता तयार छौँ। जय पुरानो हर्क एन्ड हर्कवाद भनेर यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, कुमार कार्कीले यति लामो कमेन्ट समय खर्च गरेर एकदमै सुझावात्मक कमेन्ट र सपोर्टरको तर्फबाट यसरी कमेन्ट लेख्नु भएको छ। अब यो कमेन्टलाई तपाई कसरी बुझिराख्नु भएको छ र यहाँ पूर्ण सर्वहाराले यसरी फेरि रिप्लाईको रूपमा यहाँनिर लेख्नु भएको छ। हेर्नुहोस् है, कुमार कार्की सर, सर्पले नै सर्पको खुट्टा देख्न सक्छ भने जस्तो एउटा राजनीतिज्ञले नै अर्को गलत राजनीति गर्नेको गल्तीहरू देख्न सक्छ। यही उक्ति साँचो हो। हर्क साम्पाङले रवि र बालेनको गलत नीति सिद्धान्तको आलोचना गर्नुको मतलब पनि हचुवाको भरमा मिल्नुपर्छ भन्नुको मतलब हो। रवि बालेन जस्तै हर्क पनि सहकारी ठग होस्, भारत र अमेरिकाको दलाल होस् भन्ने मनसाय हुनु हो, होइन भने राजनीतिक रूपमा मिल्ने हो भन्ने मेक्सिम नीति सिद्धान्त मिलेको हुनुपर्छ, अनि नै मिल्न सकिने आधार हुनेछ भनेर यसरी लेख्नु भएको छ। र अब यो कमेन्टमा सवाल जवाफ निकै नै आइरहेको छ। नरेन्द्र राईले पनि यहाँ रिप्लाई गर्नुभएको छ, भाइ तैँले साथ र सपोर्ट गर्थिस् भने तेरो बुझाइ यो हुँदैन थियो। 76 जना युवा मर्दाको मैकलाल आएको थियो, को माइकलाल आएको थियो कि सब गलत भइरहेको छ भनेर सब आफ्नो घरभित्र लुकेर ताली बजाइराखेको थियो। जलिरहेको देश आँखा सेकिरहेको थियो, कोही न कोही थियो, त्यो हर्क थियो कि यो भइरहेको कुरालाई म जिम्मा लिएर सब ठिक गर्छु भनेर कुरा बुझ भनेर नन्द राईले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, फेरि उहाँलाई रिप्लाई गर्नुभएको छ। त्यसो हुनाले धेरै कुराहरू यहाँनिर आफ्नो आफ्नो किसिमको बुझाइ पनि रहेको छ। अब कुमार कार्कीले पनि हर्क साम्पाङको सपोर्टरको रूपमा नै मैले कमेन्ट गरेको हो भन्ने कुरा उहाँले गर्नुभएको छ। खैर केही छैन, बुझाइ आफ्नो हुन्छ, तर सही सकारात्मक बुझाइ कसको छ र सही मार्ग निर्देश कसले गरिरहेको छ त्यो कुराहरू बुझ्नुपर्छ र त्यो कुरालाई समर्थन पनि गर्नुपर्छ। यदि आफ्नो सिद्धान्त र आफ्नो विचारसँग मेल खायो भने मात्रै होइन कि आफ्नो सिद्धान्त बाहेक राम्रो काम कसैले गर्दैछ भने त्यो मान्छेलाई सपोर्ट गर्नु एउटा सचेत नागरिकको कर्तव्य पनि हुन आउँछ। नम्रता ढकाल लेख्नुहुन्छ, माटोमा हर्कजीलाई सबै भोट बदर गराएर विजय गराउँ, धन्यवाद भनेर लेख्नु भएको छ। यसै गरेर मनोज पोखरेल लेख्नुहुन्छ, आउनुहोस् सबै मिली हर्कलाई साथ दिउँ, मन्दिर अगाडि चर्च बनाउने, गाई काटेर खान पाउने लगायत नेपाली नेपाली लडाएर धार्मिक द्वन्द्वको आगोमा होमिने कामलाई सफल पारौँ भनेर लेख्नु भएको छ। यस्तै गरेर रवि र बालेन मिल्दै गर्दा किन चुनाव अघि नै प्रधानमन्त्रीको नाम घोषणा गरियो, के यो कमजोरी हो या होइन भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, अब धेरै कुराहरू यहाँ लेखिएको छ, त्यो कुरालाई अहिले मैले छोडे। साथीहरू, युवाहरू कुनै दलको अन्ध समर्थक होइन, देशका सचेत नागरिक बन्नुपर्छ। सही र गलत छुट्याउने विवेक, प्रश्न सोध्ने साहस र सत्यको पक्षमा उभिने हिम्मत नै परिवर्तनको आधार हो। जात, धर्म, भाषा वा पार्टी भन्दा माथि उठेर राष्ट्रिय एकता बलियो बनाउनु आजको आवश्यकता हो। हामी युवाले झुटा प्रचारको पछि नलाग्ने, योग्य र इमान्दार नेतृत्वलाई समर्थन गर्ने, हिंसा होइन संवाद र सहकार्य रोज्ने, चुनावमा सक्रिय र सचेत सहभागिता जनाउने अठोट गर्नुपर्छ। एकतामा शक्ति छ, सचेत युवामा आशा छ, देश बनाउने जिम्मेवारी अब हाम्रो हो भनेर श्री तीन काण्डकारीले यसरी चाहिँ नै कमेन्ट लेख्नु भएको छ। हेर्नुहोस् है, अब अहिले हर्क साम्पाङले माटोमै भोट दिनु पर्ने गरिको चाहिँ एउटा चाहिँ आफ्नो सिद्धान्त के हो भन्ने कुराहरू आज यहाँ खुलाउनु भएको छ र त्यो उप चाहिँ धेरै किसिमका विचारहरू आइरहेको हामीले देखिरहेका छौँ। यस्तै गरेर सम्झेर बस्नु, यतिसम्म लागू गर्ने तिम्रो सपना कहिल्यै पुरा हुँदैन। 3-4 जना सांसद त्यो पनि जितिहालेछौ भने सदन लिएर केही हल्लाउन सक्दैनौ, हर्के धरान फर्के हुने त्यही हो, घमण्ड फुट्न धेरै समय छैन भनेर यान आरती आदर्श भन्नेले लेख्नु भएको छ। अब यो विषयमा चाहिँ उहाँलाई के भनेदेखि अब देश बनाउने, युवालाई रोजगार दिने, उत्पादनमा जोड्ने र देशको जुन एउटा स्वाभिमान छ, एउटा देशको सार्वभौम सत्ता छ, त्यो कुराहरूलाई बचाउनुपर्छ भनेर भन्दै गर्दाखेरि त्यो सपना पुरा हुँदैन तिम्रो भन्ने खालको किसिमले कमेन्ट गर्नु भनेको चाहिँ यो चाहिँ कस्तो किसिमको मानसिकताले तपाईँले कमेन्ट गर्दै हुनुहुन्छ भन्ने कुरा पनि हो साथीहरू। होला भोलि सक्ला नसक्ला आफ्नो ठाउँमा छ, भोलि त्यो परिस्थिति होला नहोला आफ्नो ठाउँमा छ, तर देशको स्वाभिमान र देशको माटो र देशको युवालाई यहीँ प्रयोग गर्नुपर्छ र यहीँ उत्पादन गर्नुपर्छ, यहीँ रोजगारी सिर्जना गर्नुपर्छ र आत्मनिर्भर बन्नुपर्छ कि विदेशीको गोटी होइन अथवा विदेशीको खेल खेल्ने ठाउँ रणमैदान होइन कि आफ्नो स्वाभिमान कायम गरेर देश बचाउनुपर्छ भन्ने मान्छेलाई तपाईँ यो खालको सपना पुरा हुँदैन तिम्रो भन्ने किसिमले कमेन्ट गर्दै हुनुहुन्छ भने तपाईँ के यो देशमा अशान्ति नै चाहनुहुन्छ? तपाईँ यो देशमा रणमैदानै भएको हेर्न चाहनुहुन्छ? यो देशमा विदेशीले हेपेको नै हेर्न चाहनुहुन्छ? तपाईँ लगायत तपाईँका परिवारहरू देशमा रोजगारी नपाएर, देशमा दुःख पाएर विदेशमा गएर चाहिँ अरूकै देशमा गुलाम गर्न चाहनुहुन्छ?
के भन्न खोज्नु भएको हो यो कुरा क्लियर गरिदिनु पर्यो। यस्तै गरेर चाहिँ हर्के राइनीहरूको भनेर लेख्नु भएको छ यहाँनिर, अलिकति यस्तै किसिमको चाहिँ कमेन्ट गर्नुभएको छ, यो पढ्न नसकिने अवस्था छ। नामै हेमराज, तर यो फेक आइडीबाट धेरै चाहिँ यस्तो किसिमको कमेन्टहरू आएको कारणले गर्दाखेरि हर्क साम्पाङको जुन चर्चा परिचर्चा छ र अहिले हर्क साम्पाङले जुन लिएको एउटा सिद्धान्त छ र हर्क साम्पाङ हिँडेको बाटो छ, त्यो बाटोलाई कुनै पनि तरिकाले जित्न नसकेपछि, कुनै पनि तरिकाले त्यसलाई चाहिँ रिप्लेस गर्न नसकिसके पछाडि अथवा भनौँ हर्क साम्पाङको त्यो किसिमको कामलाई त्यस्तै काम गरेर त्योभन्दा राम्रो काम गरेर रिप्लेस गर्न नसकिसके पछाडि चाहिँ एउटा फेक आइडी बनाएर यो किसिमको कमेन्ट गर्ने चाहिँ एउटा परिपाटी छ। यो चाहिँ बडो चाहिँ नि एकदम दुःखदायी पनि छ साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर अब केही छैन, यो फेक आइडी हो, कन्फर्म फेक आइडी हो। र अब यहाँ अर्को छ डिबी डेनियलले हर्केसँग समाजको जात व्यवस्थालाई पुनर्निर्माण गरेर छुवाछुत मुक्त समाज निर्माण गर्नुपर्छ भन्ने एजेन्डा नै छैन भनेर लेख्नु भएको छ। अब यो पनि उहाँले लेख्नु भएको छ। अब एजेन्डा कस्तो चाहिएको उहाँलाई त्यो पनि अब यहाँनिर हेर्नुपर्छ। र आदेश तामाङ लेख्नुहुन्छ, तिमी पनि धेरै फुरफुर गर्दैछौ, धेरै घमण्ड गर्दैछौ, पूर्वमा 1-2 सिट छ भन्दैमा 138 सिट चाहिन्छ, प्रधानमन्त्री खान संसदीय व्यवस्था हो, प्रत्यक्ष निर्वाचित कार्यकारीमा देश गएको छैन, याद गर, भोलि यिनीहरूसँगै मिलेर तिमीले पनि सत्ताको रियाल काट्न पछि छाड्नेवाला छैन, कुर्सीका रियाल काटेर धरानदेखि रातारात काठमाडौँ आएका व्यक्ति हौ तिमी, देश बनाउन होइन प्रधानमन्त्रीको कुर्सीमा बस्नका लागि जिन्जीको रगतमाथि कुल्चेर म प्रधानमन्त्री हुन्छु भन्दै आएको व्यक्ति हौ तिमी, तिमीलाई जेनजीहरूले प्रधानमन्त्रीका रूपमा रुचाएका थिएनन्, म यो देशको राजा भन्ने तिम्रो घमण्ड त्यागेर देश बनाउन सामेल हौ, देशभरि घुम, पूर्व मात्रै नेपाल होइन, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर घुमेर हेर, जनताको दुःख बुझ, पूर्वको 1-2 सिटले तिमी प्रधानमन्त्री हुने सपना नदेख नबस, जातीयवादका कुरा छोडेर गरेर नबस, नेपाल बहुभाषिक बहुसांस्कृतिक भएको देश तिम्रो प्यारो होइन, प्याउ होइन, जातीय राज्य बाँड्दै हिँड्ने तिमी यो देशको राजा होइनौ, यो देश साझा फुलबारी हो, सबै बाँच्न पाउने अधिकार यो देशमा छ, जात जाति भाषा भाषी हर्कवाद भनेको के हो, व्यक्तिवादीले राष्ट्रको उन्नति गर्न सक्छ, राष्ट्रवादी बन्नु पर्यो, पहिलो कुरा व्यक्तिवादी होइन भनेर आदेश तामाङले लेख्नु भएको छ। हेर्नुहोस् है। र अब आदेश तामाङले अहिले देखिराख्नु भएको छैन क्या, पूर्वदेखि पश्चिमसम्म र मध्यमदेखि लिएर उत्तरसम्म कार्यक्रमहरू गर्दै गर्दाखेरि हर्क साम्पाङको उल्लेखनीय जनलहर सामाजिक सञ्जालमा देखिरहेको छ, त्यो कुराहरू उहाँले हेरिराख्नु भएको छैन भन्ने कुरा यहाँबाट थाहा हुन्छ। यस्तै गरेर अन्त्य भ्याले होइन, किसानको उत्पादन बेच्नको लागि कलेक्सन, ट्रान्सपोर्ट र स्टलहरूको व्यवस्था गर्ने, बिचौलिया हटाउने र नबिकेका उत्पादनलाई सुकाएर बेच्ने व्यवस्था मिलाउने जस्तो ठूलो काम किन गर्दैनन् हर्क सर र बालेनले? यो देशको उत्पादनलाई प्रमोट गर्न केही त गर्न पर्यो नि हौ भनेर लेख्नु भएको छ। अब तपाईँ पनि यो देशको नागरिक हुनुहुन्छ क्यार, अब तपाईँ पनि यतिको चाहिँ कमेन्ट लेख्दै गर्दा अरूलाई सल्लाह दिँदै गर्दाखेरि तपाईँले चाहिँ के गर्नुभयो भन्ने प्रश्न पनि तेर्सिन सक्छ। अब यहाँ उत्तर दिन अथवा चाहिँ यहाँनिर चाहिँ सजिलैसँग अरूलाई अर्याउन, अरूलाई भन्न, सल्लाह सुझाव दिन एकदमै सजिलो छ, तर पनि चाहिँ अब त्यो कुरालाई आफूले चाहिँ कति जीवनमा एप्लाई गरेको छु भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। सिङ्का नभाँचेको मान्छेले यहाँनिर चाहिँ सल्लाह सुझाव दिँदै गर्दा त्यो चाहिँ आफैलाई लाज लाग्ने कुरा पनि हुन सक्छ है। यस्तै गरेर प्रेम एन्ड फुलले हर्कवाद शब्द नै गलत चयन हो, अरू कुनै उपयुक्त शब्द पाएनन्, यो शब्द प्रयोग गर्नको लागि 3 वर्षको कार्यशैलीले पुग्दैन, दशकौं परीक्षणबाट सफल भएपछि बल्ल सुहाउँछ, धरानमा जे गरियो देशैभरि त्यही नै ठिक छ, यही नै लागू हुनुपर्छ भन्नु गलत हो, यो त अहमता, घमण्डीपना र तानाशाही दर्शाउँछ जुन अहिले हर्कजीको अभिव्यक्ति र व्यवहारले देखाइरहेको छ। उहाँमा केही गर्नुपर्छ भन्ने हुटुटी छ, तर त्यसो भन्दैमा तानाशाही प्रवृत्ति हाबी हुनु गलत हो र जननेता हुनुबाट धेरै टाढा हुनुहुन्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब धेरै किसिमका कमेन्टहरू आइरहेको छ। अहिले हर्क साम्पाङको चाहिँ नि गिनिज बुकमा नाम लेखिएको कुरालाई पनि लिएर चाहिँ डाक्टर रक्ष कुमार राईले समेत चाहिँ त्यसको विरोध गर्दै हुनुहुन्छ र त्यसको उत्तर मेयर हर्क साम्पाङले स्ट्याटस मार्फत पोस्ट गरिसक्नु भएको छ। र अब त्यो पोस्ट उप पनि जनताले के भनिरहेका छन् भन्ने विषयमा म अर्को भिडियोमा आउनेछु। र आज भने हर्क साम्पाङले माटोमै भोट दिनुपर्ने कारणहरू के हो त, रहस्य के हो त, किन हर्क साम्पाङलाई चाहिँ भोट दिनुपर्ने हो त भनेर उहाँले आफ्नो एउटा चाहिँ एजेन्डा खुलाउनु भएको छ। हेर्नुहोस् है। र अब यहाँनिर चाहिँ धेरै कुराहरू आइरहेको छ। श्रमदानले मात्रै देश बन्दैन भन्ने कुराहरू पनि आइरहेको छ र चाहिँ अब श्रमदान भनेको एउटा चाहिँ एउटा काम हो र श्रम गरेपछि मात्रै देश बन्छ भन्नेको पनि फेरि चाहिँ धेरै नै यहाँनिर चाहिँ समर्थकहरू रहेका छन्। त्यसो हुनाले अब देश कसरी बन्छ कसरी बन्दैन भन्ने कुराहरू जो विश्लेषण गरिरहेका छन् ती मान्छेहरूले आफूले देश बनाउनको लागि अथवा आफ्नो चाहिँ राम्रो समाज बनाउनको लागि, राम्रो परिवार बनाउनको लागि र देशको लागि केही न केही योगदान गर्नको लागि के चाहिँ माको मारेका छन् भन्ने कुराहरू आउँछ यहाँ। किनभने सल्लाह सुझाव दिनु अत्यन्तै सजिलो छ। फलानाले देश बिगारो, तिलानाले देश बिगारो, यसले गर्दाखेरि देश बिग्रो, उसले गर्दाखेरि देश बिग्रो भन्ने कुराहरू चाहिँ आइरहेको छ। पटक पटक त्यो कुराहरू आइरहेको हामीले सुन्छौँ। चिया चौतारी गफमा पनि अब नेताहरूले पनि त्यही कुरा गरिरहेका हुन्छन्, कार्यकर्ताले पनि त्यही कुराहरू गरिरहेको हुन्छ। देश कहाँनिर कसरी बिग्रो भन्ने कुरा एउटा सामान्य मान्छेले पनि बोलिरहेको सुनिन्छ, तर देश बिग्रेको त्यत्रो थाहा हुँदा हुँदै अनि किन हेरेर बसेको त, हैन? किन समाधान नगरेको त? देश बिग्रो फलानाले गर्दा यसो गर्नु पर्थ्यो उसो गर्नु पर्थ्यो भनेर ठुल्ठुला गफ दिने, अनि गाउँमा चाहिँ अलिकति माहौल बनाउने, अनि त्यस पछाडि दुनियाँ गर्ने, अनि केही पनि पार्न लागे पछाडि लास्टमा के गर्ने त, हैन? विदेशतिर जाने, अरूकै देशमा जाने, आफ्नो देशमा चाहिँ जनतालाई उराल्ने मात्रै काम गर्ने, अनि चाहिँ भोलि पार्टीको संगठन विस्तार गर्दै यो पार्टीमा भविष्य छ, तपाई जतिको मान्छे यो पार्टीमा आउनुपर्छ, तपाई हामीले हो देश बनाउने, अरू पार्टीमा चाहिँ नि देश भविष्य छैन भन्ने खालको किसिमले चाहिँ संगठन विस्तार गर्दै गर्ने मान्छेहरू झोला बोकेर अन्तर्राष्ट्रिय विमानस्थलबाट अहिले विदेशी रोजगार, वैदेशिक रोजगारको लागि बाहिर गएको पनि हामीले प्रत्यक्ष हेरिरहेका छौँ। त्यसो हुनाले अरूले उचालेको भरमा भन्दा पनि तपाईँ स्वविवेकले चाहिँ देशमा को चाहिँ आवश्यक छ त, कसले देशको लागि काम गरिरहेको छ र देशको लागि कस्तो मान्छे फिट छन् भन्ने मान्छेलाई सपोर्ट गर्ने हो, समर्थन गर्ने हो, ताकि आफूले चिया गफ चौतारीमा गफ मात्रै लाएर सिन्का नबाच्ने भन्दा पनि आफू पनि काम गर्ने र राम्रो काम गर्ने मान्छेलाई पनि साथ सपोर्ट गर्ने चाहिँ युवाहरूले त्यो भूमिका निर्वाह गर्नुपर्ने अहिलेको अवस्थामा टटकारो रूपमा देखिन्छ साथीहरू। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो र मेयर हर्क साम्पाङको लेखन कस्तो लाग्यो र चाहिँ संसंस्कृति पार्टीको मुख्य एजेन्डाहरू कस्तो लाग्यो त्यो विषयमा आफ्नो विचार लेख्नुहोला। र जति पनि मान्छेहरूले सकारात्मक कमेन्ट गर्नुभएको छ या नकारात्मक कमेन्ट गर्नुभएको छ, खैर ती सबै कमेन्टहरूलाई सम्मान छ र यो कमेन्ट उप पनि तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा पक्कै पनि भेट्नेछु। सबैको जय होस्। नमस्कार।